कहिलेकाहीँ एउटा तस्बिरले हजार शब्दभन्दा धेरै कुरा भन्छ। तर के हुन्छ जब त्यो कथाको मुख्य पात्र कुनै व्यक्ति नभएर उसले लगाएको कपडा बन्नु पुग्छ? आज हामी एउटा यस्तै गजबको घटनाबारे कुरा गर्दैछौँ, जहाँ राजनीति, फ्यासन र इन्टरनेट एकै ठाउँमा आएर ठोक्किए। यो तस्बिर हो जनवरी 2026 को, जब भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी सेनाले हिरासतमा लियो। यो एउटा एकदमै गम्भीर भू-राजनीतिक घटना थियो, जसले भनौँ न पुरै संसारमा हल्लीखल्ली मचायो। तर यति ठूलो घटनामा इन्टरनेटको ध्यान कता गयो होला? होइन, राजनीतिक तनावमा होइन, बरु मादुरोले लगाएको त्यो खरानी रङको ट्र्याक सुटमा। आखिर एउटा कपडा कसरी समाचारको हेडलाइन बन्न पुग्यो? ल, सुरु गरौँ यो भाइरल फोटो पछाडिको कथाबाट। आखिर यो सब भयो कसरी? अब हेर्नुहोस्, घटना एकदमै छिटो छिटो भयो। मादुरो पक्राउ परे, तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्पले फोटो पोस्ट गरे अनि केही घण्टामै त्यो फोटो त इन्टरनेटमा डढेलो झैँ फैलियो। तर कुरो के भने यो खालि एउटा राजनीतिक घटनाको फोटो मात्रै रहेन। अब राजनीतिक कुरालाई एकछिन साइडमा राखौँ र यो कथाको खास तर सोच्दै नसोचेको हिरोतर्फ लागौँ, त्यो ट्र्याक सुट। यो नाइकी टेक फ्लिस आखिर हो तरी के अनि किन यति फेमस भयो? नाइकी टेक फ्लिस खासमा यसको आराम र त्यो मोडर्न लुकको लागि चिनिन्छ। खास गरी युवाहरूमाझ त यो एकदमै पपुलर छ। यो कस्तो भने न धेरै बाक्लो न धेरै पातलो, जसले गर्दा यसलाई एथलिजरको एकदमै टप प्रडक्ट मानिन्छ। अब यसको भाउले नै थाहा हुन्छ कि यो कति प्रिमियम हो। जस्तै यो हुडीको मात्रै मूल्य लगभग 140 अमेरिकी डलर पर्छ। अनि त्यसमा प्यान्टको मूल्य पनि जोड्नुहोस्, त्यो छुट्टै करिब 120 डलर। मतलब यो पुरै सेट लगाउँदा त 260 डलरभन्दा बढी पर्यो, जसले गर्दा यो कुनै सामान्य ट्र्याकसुट त पक्कै होइन। ल, अब हेरौँ कसरी एउटा सिधा-सादा समाचारको फोटोले पुरै इन्टरनेटलाई आफ्नो कब्जामा लियो र एउटा ग्लोबल मिम बन्न पुग्यो। यो ग्राफले त सबै कुरा छर्लङ्गै पार्छ। मादुरोको फोटो बाहिर आउनु अघि र पछि नाइक टेक फ्लिस भनेर गुगलमा खोज्ने मान्छेको सङ्ख्या हेर्नुहोस् त। यो परिवर्तन साँच्ची नै नाटकीय थियो। मान्छेहरू एक्कासी यो प्रडक्टबारे जान्न र खोज्न थाले। अनि इन्टरनेट कल्चरले त यसलाई कहाँ छोड्थ्यो र? मान्छेहरूले यसलाई मजाकको विषय बनाए। यसको रङलाई मादुरो ग्रे भनेर नामै दिए। कतिले त अब हेलोविनमा यही लगाउने हो भनेर पनि चर्चा गरे। हेर्दा हेर्दै एउटा कपडा एउटा मिम बनिसकेको थियो। यो घटनाको असर कति विश्वव्यापी थियो भन्ने कुरा यो दक्षिण कोरियाको कार्टुनले देखाउँछ। यसले एउटा गजबको व्यङ्ग्य गर्छ, कसरी एकजना अमेरिका विरोधी नेताले थाहै नपाइकन एउटा ठूलो अमेरिकी ब्रान्डको सित्तैमा प्रचार गरिरहेका थिए। यो भाइरल ट्रेन्डबाट निस्किएको सबैभन्दा ठूलो दाबी के थियो भने नाइकी टेक फ्लिस संसारभरि सोल्ड आउट भयो रे। तर के यो कुरा साँचो हो? ल, अब तथ्य के हो र हल्ला के हो त्यो छुट्याएर हेरौँ। धेरै समाचारका हेडलाइनहरू र सोसल मिडियाका पोस्टहरूले यस्तै दाबी गरे। उनीहरूको भनाइअनुसार मादुरोको फोटो आउने बित्तिकै मान्छेहरूले यो ट्र्याकसुट किन्नलाई तछाडमछाड गरे। तर वास्तविकता अलि फरक थियो। हो, अमेरिका र युरोपका केही ठाउँहरूमा केही साइजहरू त बिकेका थिए, तर पुरै संसारमै सोल्ड आउट भयो भन्ने दाबी चाहिँ अलि बढाइचढाइ नै थियो। जस्तै युएई जस्ता देशहरूमा स्टक बाँकी नै थियो। तर दुईटा कुरा चाहिँ पक्का थियो, मादुरोले नाइटी नै लगाएका थिए र त्यो फोटो सक्कली थियो। तर यो घटना एउटा भाइरल मिम मात्रै होइन, यसले आजको जमानाको मार्केटिङ र कुनै पनि ब्रान्डले आफ्नो कथामा कति नियन्त्रण राख्न सक्छ भन्ने बारे गम्भीर प्रश्नहरू उठाउँछ। यही नै त हो यो कथाको सबैभन्दा अनौठो कुरा। एउटा राजनीतिक गिरफ्तारी जस्तो गम्भीर घटना कसरी अप्रत्याशित रूपमा एउटा विश्वव्यापी फ्यासन ट्रेन्डमा बदलियो। यो आजको इन्टरनेट संस्कृतिको शक्ति र यसको अनप्रेडिक्टेबिलिटीको एउटा पर्फेक्ट उदाहरण हो। अब नाइकीको लागि त यो एउटा यस्तो मार्केटिङको मौका थियो जुन उनीहरूले सपनामा पनि सोचेका थिएनन् होला। उनीहरूले करोडौं डलर बराबरको सित्तैमा प्रचार पाए। तर सबैभन्दा रमाइलो कुरा के छ भने नाइकीले आजसम्म यस विषयमा एक शब्द पनि बोलेको छैन। उनीहरू पुरै चुपचाप बसे। र यो घटनाले एउटा कुरालाई एकदमै स्पष्ट पार्छ। आजको डिजिटल दुनियाँमा सबैभन्दा ठूला मार्केटिङका छडहरू ती हुन्छन् जसको लागि तपाईँले कुनै योजना नै बनाउनु भएको हुँदैन। अनि अन्त्यमा एउटा प्रश्नबारे सोचौँ न, जब इन्टरनेट र मिम कल्चरले कुनै ब्रान्डको कथालाई आफ्नो हातमा लिन्छ, तब त्यो ब्रान्डको आफ्नो पहिचानको के अर्थ रहन्छ र? यो घटनाले हामीलाई मार्केटिङ, संस्कृति र सोच्दै नसोचेका घटनाहरूको शक्तिबारे साँच्चै नै गहिरो गरी सोच्न बाध्य बनाउँछ।